हान्ने
106।
सलल।
उल्टे उल्टे। पछि अहिले चाहिँ ऊ डाइभ हान्ने तेस्रो श्रृङ्खलामा हाम्रो पुष्प राणाभाट, के अरे गैँडाकोट प्रहरी वृत्तका डिएसपी। साथीले पानी खाए जस्तो छ।
म सेल्फी हाल्छु कि लु भनेको त मान्नै मान्दैन।
यसो बोल्नुहोस्, तपाईँ के हो, के हो, तपाईँ के हो?
ल के तपाईँहरू कहाँ कहाँ जाँदै हो तपाईँ?
हामी घुमारी घाटको यो नाकबाट बिस्तारै घुमारी घाटको बस्तीतिर गम्किँदैछौँ।
कहाँ जाँदै?
हाम्रो यादव सरले भिडियो गर्दै हुनुहुन्छ। वास्तवमै हाम्रो चाहिँ लोकल पत्रकारको जस्तै जस्तै काम उहाँले गर्नुहुन्छ।
युट्युब।
हो हेलो हेलो हेलो।
ल गाइस, ल हामी चाहिँ यो के अरे घुमारी घाट होइन, घुमारी घाटको यो नदी चाहिँ उता नवलपुर, यता चाहिँ यो नदी चाहिँ नदीले यति गाउँलाई चाहिँ घेरेको रहेछ। अहिले हामी कहाँ छौँ भन्दा बुलिङटार र यो डेढगाउँको बिचमा छौँ।
मौदी कालीको
अब चाहिँ
हडा भन्ने ठाउँतिर हामी अब
यसको नाम चाहिँ हाहा रहेछ। के हो हाहा हो कि हाहा हो?
हडा हडा हडा
ए हडा रहेछ। हडादेखि यो हामी नवलपुर जिल्लाको बिचो बिच भागमा छौँ र यो कालीगण्डकी करिडोरको बाटो पारी जामले देखिरहेका छौँ तनहुँ। अनि हामी चाहिँ यो नवलपुरमा रहेका छौँ। यो हडा भन्ने ठाउँ रहेको छ। पछाडि हाम्रो पुलवास रहेको छ। अगाडि चाहिँ सरहरूको टोली रहेको छ। अब यो प्राय यो अब कालीगण्डकीको तटै तटबाट बाटो छ र केही ठाउँहरू अब बिचमा गाउँहरू मिक्समाक्स हुँदै यो अगाडि बढिरहेको छ। अहिले हामी डेढ गाउँबाट अगाडि बढिरहेका छौँ।
अगाडि बढ्यौँ रामपुरको लागि।
डेढ गाउँबाट रामपुरतिरको यात्रामा हामी अगाडि बढिरहेका छौँ। हाम्रो पुष्प प्रसाद
हरि भन यार,
पुष्प हरि राणाभाटज्यूले चाहिँ बाइक चलाइरहनु भएको छ। हाम्रो अगाडिको सिपी सर अगाडि पुगिसक्नु भएको छ। यो हामी नवलपुर क्षेत्रमा छौँ, नवलपुर जिल्लाको
बौद्धिकाली गाउँपालिका, बौद्धिकाली गाउँपालिका,
यो कालीगण्डकी करिडोरको बाटो अन्तर्गत हामी यहाँ रहेका छौँ।
स्याउली बजार 10 किलोमिटर
हामी चाहिँ अकला देवीको दर्शन गरेर भर्खरै चाहिँ अगाडि बढिरहेका छौँ खाजा खाएर। अब लगभग घडीले चाहिँ अहिले 3 3:30 बजाइरहेको छ। हाम्रो 5 बजेसम्म चाहिँ रामपुर पाल्पाको रामपुर पुग्ने टार्गेट हो र यो अनुसार हामी चाहिँ हिँडिरहेका छौँ। हाम्रो आजको यात्रा तनहुँको देवघाट 2 अन्तर्गत बैदी भन्ने गाउँबाट सुरु भएको थियो।
भैलीबाट
अनि करिब आधी घन्टाको हाम्रो चाहिँ 1 घन्टाको
खाजा खुवाइ
कच्ची बाटोको यात्रापछि हामी यो कालीगण्डकी करिडोर बाटो यो रोडमा छौँ हामी। अर्को कुरा, आज शिवरात्रिको दिन पनि हो। शिवरात्रिको दिनमा हामी चाहिँ अब बिदा मनाउने भनेर चाहिँ सबैजना हामी चाहिँ यसरी हिँडिरहेका छौँ। हाम्रो बसाइ चाहिँ यो होटल श्रीनगरबाट हामी निस्किँदैछौँ। साथीहरू निस्किने क्रम जारी छ। अझै एक दुईजना साथीहरू चाहिँ भित्र भएको अवस्था छ। एकजना आएर हामी चाहिँ बसिसक्नुभयो त पारिपट्टि हुनुहुन्छ दुईजना, अनि अरू एकजना चाहिँ अरू दुईजना भित्र हुनुहुन्छ। अनि हाम्रो यहाँ यो के अरे पाल्पा रामपुरमा श्रीनगरमा हामी बास बसेको होटलबाट हामी निस्केर अब चाहिँ ठ्याक्कै कहाँ जाने हो हामीलाई पनि थाहा छैन।
तालपोखरी भन्ने ठाउँमा जाने कुरो हो।
अब यहाँ चाहिँ केही ठाउँहरू घुमेर हाम्रो आजै फर्किने कार्यक्रम रहेको छ चाहिने केरेलाई। त्यही सिलसिलामा अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ।
वास्तवमै हामी यहाँ आइपुगेका छौँ होइन। अब आजका हाम्रा चाहिँ सामान्य रूपमा भन्नुपर्छ के भन्नु, फोटोग्राफर पत्रकार साथीले, युट्युबी पत्रकार साथीले चाहिँ कालीगण्डकी नदी माथिको यो चापाकोट र रामपुर जोड्ने पक्की पुलको बिचमा बसेर भिडियो बनाइरहेका छौँ। अब हामी बिस्तारै बिस्तारै चापाकोट हुँदै
यहाँबाट स्याङ्जाको वालिङ जानलाई
स्याङ्जा छोडेर तनहुँ, तनहुँबाट देवघाट गएर बास बस्ने योजनामा छौँ। र यो कालीगण्डकी नदी, अब केही समय हामी कालीगण्डकी नदीमा स्नान गरिसके पछाडि चापाकोट गएर अलिकति राइस डाउनलोड गर्ने र त्यस पछाडि बिस्तारै बिस्तारै तनहुँ हुँदै देवघाट जाने योजनामा छौँ।
ठ्याक्कै यो चाहिँ यो चापाकोटको पुलमा होइन, हामी चापाकोटको पुलमा आइपुगेका छौँ। यता पारिपट्टि चाहिँ यो स्याङ्जाको चापाकोट नगरपालिका गाउँपालिका, चापाकोट नगरपालिका, यता रामपुर, यता फेरि पाल्पाको रामपुर नगरपालिका को बिचमा हामी यो चाहिँ स्याङ्जा र पाल्पालाई जोड्ने एउटा पुल छ यो कालीगण्डकी नदीमाथि, हामी त्यहाँ आइपुगेका छौँ। र अहिले हामी
माछा मार्न जाँदैछ,
हजुर
माछा मार्न जाँदैछौँ। स्विमिङ साथसाथै माछा त के मार
भिडियो भयो।
ल अब हाम्रो नयाँ निखिलो प्रीति उहाँबाट चाहिँ हात हुनुहुन्छ। ओ ल सकुशल आउनुभएको, हात खुट्टा ठिक छ नि? हामी गण्डकी नदीमा चाहिँ गइरहेकै छौँ।
यो बाटो झर्ने
अर्को टोली यहाँबाट झरिरहेको छ रक क्लाइम्बिङबाट। यहाँ पास हुने मान्छे चाहिँ
यहाँबाट त म पनि सकिन्छ होला।
ल अर्को साथी ल ल ल यहाँ जम्प हानिहालौँ ल,
त्यही माथिबाट हान्नुहुन्छ। खुट्टा भाँचिन्छ।
जम्प ल। उहाँले चाहिँ सुरक्षित अवतरण गर्नुभएको छ।
धन्यवाद।
अब फेरि
झोला फाल्न यो
अर्को साथी आउँदै हुनुहुन्छ।
चित्त छैन होला नि।
अर्को टोली चाहिँ खोलामा गइसकेको छ। बिस्तारै है बिस्तारै,
लडाइँ म समाउँछु।
होइन लड्न त लडिन्न, त्यो उसले चिथर्न सक्छ कि। के छ त्यो झोलाभित्र खास के छ त्यसको
हरायो त गाह्रो छैन। अब बम गोला बारुद छ भन्नु मिलेन, तर यहाँ चाहिँ अलिअलि छ जे भए पनि।
जिनिसहरू? अब यहाँ तिनजना हाम्रो मित्रहरू चाहिँ त्यहाँ गएर बस्दै थियो।
ए गण्डकीको तिर हो त्यहाँ।
कालीगण्डकीमा यसरी चाहिँ बसिरहनु भएको छ।
खै बोटै चल्दैन केटा।
अब चाहिँ यो बगिरहेको कालीगण्डकी पारी चाहिँ पाल्पा वारी। हामीले अहिले चाहिँ हामी अघि हामी पाल्पामा थियौँ, अहिले स्याङ्जामा छौँ। यसरी चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ। अब फेरि अर्को साथी पनि अलि भित्रभित्र नजाउँ है।
डुङ्गा डुङ्गा सल ल ल सल ल ल है है पापहरू पखाल्न गएको।
यादव सर है
ए त्यस्तो हो सर गर्ने।
ल यस्तो हो नि,
नाटक त धेरै गर्छ।
छिटाउनुहोस् यार, जान यार डुङ्गामा यार, छिटाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटाउनुहोस्, बिस्तारै बिस्तारै छिटाउनुहोस्, आउनु आउनु, बस्नु यता बस्नु, यता बसिहाल्नु, यता यता
यता ल्याउनुहोस् यार।
म पारी गयो यार।
कहाँ पारी गएको फेरि?
हजुर तपाईँ गर्नु न त्यहाँ।
होइन के
हजुर
तपाईँ आउनु न यार यहाँ।
ए ल आयो आयो, छोड्नु हाल्छु। तपाईँ अगाडि बिसी
यसो हो कि मैले यताबाट खियाएको खियाइ गर्ने फेरि ल उताबाट गर्नु।
छिटो छिटो ओ भाइ यता छिटो छिटो। होइन ल ल ल हो होइन ल ल आइपुग्यो ल। स्नान गर्नुहोस्। हामी पनि टाउको त नुहाउनु पर्छ यार, ज्यान नुहाउनु होइन यार। म भएको यार रजस्वला भए आइमिँदा
म निकाल्छु नि।
नुहाउनु पऱ्यो है गाइजहरू। नुहाउने स्टाइल अब हाम्रो यहाँ पण्डितजीले यस्तै भन्नुभयो, यसरी चाहिँ नुहाउने नदीमा आइसकेपछि अब शुभ होस्। यो धार्मिक नदीमा चाहिँ एकदम आएर नुहाउनु लागिरहेको छु।
भडी भिज्दैन,
केही हुन सक्दैन। ल है केटा म त गएँ
धेरै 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 पर नजाऊँ।
हजुर। हो पालो गर्दै
फाइनल्ली ओ बाङकुटी आयो। उल्टे उल्टे रमाइलो गरे यार,
केही छ मलाई डान्स के अरे स्विमिङ केही छ वाला स्विमिङ वाला।
साँच्चै बाङकुटी हान्यो यार साथीले आज। त्यो मुस्ताङको त पत्ता यो थिएन ढुङ्गामा। अब हाम्रो ए तुलबहादुर चाहिँ धेरै माथि नजाऊँ ल ल। उहाँ चाहिँ एकदम अहिले चाहिँ पौडी खेलेर नुहाएर चाहिँ बाङकुटी हानेर तल झर्ने कार्यक्रम छ उहाँको त्यहाँबाट। ल स्टार्ट।
ल आयो है,
ल यसरी हामी चाहिँ कालीगण्डकी नदीको स्नान गर्ने कार्यक्रम यो चलिरहेको छ। अब चाहिँ यता चाहिँ चलिरहेको छ। ल गजब छ।
ल मैले भ्याइयो है,
ल कस्तो जाडोको अनुभूति केही छ?
केही छैन।
केही छैन होइन?
जाडो महिना मुस्ताङमा गएर नुहाइयो, यो त नर्मल भयो।
अब फेरि अर्को साथी पनि छिर्नु भएको छ नुहाउनु हुकुमजी। अब हाम्रो पुष्पजी अहिले चाहिँ ऊ डाइभ हान्ने तेस्रो श्रृङ्खलामा हाम्रो पुष्प राणाभाट के अरे गैँडाकोट प्रहरी वृत्तका डिएसपी। साथीले पानी खाए जस्तो छ बाङकोटी हाने साथीले।
पानीको
ल है ल है, अर्को पछि पछि अर्को भयो भयो भ्याइयो। ल ल पुष्प सरले पनि नुहाउनु भएको छ। यो हामीले देखे अनुसार यो यहाँ फेरि कालीगण्डकीमा सुन खोजिरहनु भएको छ एकजना साथीले।
ढुङ्गेको चाहिँ
कस्तो भयो? चिसो छ कि छैन? छैन छैन, कहाँ चिसो हुनु सर?
चिसै छ पानी त, पानी त वास्तवमै चिसो छ।
कति एक पाउ जति भयो कि सुन?
सुन आज त्यसको अहिले गएर चाहिँ चापाकोटमा, चापाकोट मन्दिर कहाँ हो भनेको साथी तपाईँले?
भेटाउनु।
औ गुरु, चापाकोट मन्दिर
के चापाकोट मन्दिर होइन कि गरौसुर मन्दिर हो माथि, त्यो त वालिङ नगरपालिकामा पर्छ।
कति लाग्छ?
लाग्नु त धेरै लाग्दैन होला, 15-20 किलोमिटर होला।
सुन खोज्ने क्रममा यो केही होला, यो धार्मिक
यसभित्र हजुर
म जान्न होला।
होला, यस्तो रहेछ।
यस्तो छ त्यहाँभित्र। ए यो देवीको स्वरूप पनि हुनसक्छ। शालिग्राम त अब मैले चिन्दिनँ सर, शालिग्राम ठ्याक्कै। अब अलि चाहिँ कालो हुनसक्छ।
शालिग्राम होइन, यो कुनै पनि पानीले हानेर विभिन्न
अब यसो हेर्दाखेरि चाहिँ धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि यो भगवान्को पाइला जस्तो पनि देखिन्छ, चक्र भएको यो चक्र भएको।
चक्र भएको, दुई चक्र,
यसरी कोही साथीहरू चाहिँ माथि दुईजना हुनुहुन्छ, हाम्रो यता भर्खरै नुहाएका साथीहरू, अनि चाहिँ
वालिङ नगरपालिका। सर सिरुबारी कता हो नि फेरि?
उता हो, उता हो।
ए भिरकोट गाउँपालिका पनि छ यता।
भिरकोट छ नि स्याङ। यो भाइको मिहिनेत
हाम्रो हुकुम दोष। भात पनि खान्न घर पनि जान्न म पऱ्यो साह्रो
यतै पर्छु पसारो।
पसाएर बसेको मान्छेहरू
साह्रो।
हजुर।
एक 102 103
105।
104
105।
105
हान्ने 106 107।
106
उता ठोकिन्छ अब उता ठोकिन्छ।
107।
चस्मा निकाल्दैन त।
उता ठोकिन्छ।
ए
के भयो सकेन। सेन्चुरीको डाइस
म त सक्दिनँ होला।